नमस्ते, welcome back to my new video. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। अनि हामी पनि यी दाँत दुख्दै भए पनि हिँड्न लाग्दैछौँ गाइज हामी चाहिँ। अनि उसको छुट्टी पनि हो नि त स्याटरडे, त्यही भएर हामी आज बाहिर घुम्न जान लाग्दैछौँ। अनि अब कतातिर जाँदैछौँ भन्ने कुरो चाहिँ के भन्नु?
तपाईँहरू गेस गर्नु होला।
हामी बौद्ध जाँदैछौँ है गाइज, बौद्ध। अनि त्यहाँ चाहिँ हामी तिनजना बहिनी अनि बाबु म जान्ला। अनि त्यहाँ हाम्रो
साथीहरू, हामी चाहिँ यहाँनिर उता बौद्धतिर घुम्न जान लाग्दैछौँ। अनि बाबुले चाहिँ स्वयम्भू जाने भन्दै थियो, अनि बहिनीले चाहिँ बौद्ध जाने भनेर। अनि हामी बौद्ध जानलाई रेडी भएर भिडियो स्टार्ट गर्दैछु। अनि बौद्ध चाहिँ हामी पुग्यौँ। अनि त्यहाँनिर चाहिँ हाम्रो अनलाइनकै थ्रुबाट बाबुको बाबा र मेरो एकजना साथी हुनुहुन्थ्यो। अनि उहाँलाई पनि त्यही अघिल्लो दिन चाहिँ कुराकानी भयो होइन, सरसल्लाह भयो। अनि भेटौँ न त भनेर हामीले भेट्यौँ। त्यहाँ बाबु र हाम्रो साथी चाहिँ जानुभएको छ। अनि भिडियोमा आउन मान्नुहुन्न होला भनेको थिएँ, आउन मान्नुभयो।
आउनुहुन्छ होला होइन? नमस्ते। उहाँ चाहिँ हाम्रो साथी हो है, उसको बाबाको पनि अनि मेरो पनि अनलाइनबाटै बनेको साथी। तर कुन चाहिँ हो अनलाइन भन्न चाहिँ मिल्दैन हो भनेको। अनलाइनबाट चाहिँ बनेको साथी हो। हामी चाहिँ बिचरा उसको बाबा आउँदा नि भेट्ने भनेर कत्रो गरेको है। हामी गाउँ गएर बस्यौँ कि कति धेरै, त्यही भएर पाइएन।
उताबाट नि आउने बित्तिकै गइहाल्नु हो।
त्यही त, उताबाट आउने बित्तिकै भन्दा नि हामी भन्दा अलिक ढिलो आउनुभयो गाउँबाट बाबुको बाबा चाहिँ, अनि गइहाल्नु भयो कि।
मैले यहीँ हो काम गर्नलाई चाहिँ छोडेँ।
ए यहाँ ए।
अनि साथीहरू, यहाँ चाहिँ हामी भेटघाट भएर साथीसँग अनि घुमफिर गर्न लाग्यौँ। साथीको नि बाहिर जाने प्रोसेस गर्नुहुँदो रहेछ, प्रोसेसिङको लागि, मतलब प्रोसेसिङमा हुनुहुँदो रहेछ। अनि अहिले जब सब छोडेर बस्नु भएको रहेछ कि, त्यही भएर अनि हामीभन्दा अगाडि नै आएर बसिराख्नु भएको थियो। अनि हामी यहाँनिर चाहिँ घुम्यौँ, अनि एकछिन त्यहाँ फोटोसोटो खिच्यौँ होइन। अनि हामी चाहिँ खाजाहरू खान पनि गयौँ। अहिले चाहिँ साथीहरू, अहिले चाहिँ मेरो अवस्था चाहिँ एकदमै खतम भएको। अहिले चाहिँ मेरो दाँत दुखेर होइन, यो एडिट गर्ने बेलामा पनि राम्रोसँग आँखा हेर्न मिलिरहेको छैन कि, यो आँखा सुन्निएर।
गाइज होइन, हामी खाजा खान गएको ठाउँमा मम्मीको पसल गएको थियौँ हामी।
जे पाइदिए। अनि त्यहाँनिर आया नगर न हौ, यो बाबु चाहिँ चल्या यहाँ उता जाऊ। उसले चाहिँ यहाँ काने खुसी गर्दै यहाँ के के भनिरहेछ। अनि हामी चाहिँ यता यता यसरी घुम्दै घुम्दै, यो चाहिँ नगरौँ न, यो चाहिँ बाबुले तिमीले खिच्यायो कि मामाले?
मैले।
उसले बाबुले खिचिरहेको।
मामा ऊ त्यो अगाडि हिँड्दै।
हिँड्दैछ कि हिँड्नुहुँदैछ?
हिँड्नुहुँदैछ।
अनि यसरी बाबुले देखाउँदै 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 हिँड्दैछ। अनि हामी चाहिँ भेटघाट भयो।
मामा यहाँ जाँदैन।
त्यो चाहिँ होइन है फेरि।
हो, यही हो।
यस्तै हो लुगा चाहिँ, तर ए यो चाहिँ होइन कि, अगाडि हो।
होइन,
अनि हामी चाहिँ यहाँनिर भेटघाट भएर अनि किमा नुडल्सहरू खानालाई गयौँ। यो चाहिँ ल गेटबाट, ए होइन, यो त हामी त माथि पो जुत्ता खोल्न जाँदो रहेछ होइन। अनि तर योभन्दा माथि चाहिँ मोबाइलमा फोटो खिच्न मिल्ने, तर भिडियो चाहिँ नमिल्ने रहेछ। अनि यो खिचिरहेको चाहिँ बाबुले।
एकछिन ल गाइस, हामी चाहिँ यहाँ बौद्धबाट निस्क्यौँ, आउँछौँ। अनि अब चाहिँ यताभित्र यहाँ पार्कमा जान लाग्दैछौँ। अनि बाबु र अनि हाम्रो साथी चाहिँ गइसक्नुभयो। बत्ती बालेर। आउनु अगाडि के भयो? तिमी त ढिलो हिँड्छौ त।
थाहा छ यहाँनिर यो पब्लिक प्लेस भएर होला कि लाज लागेको छैन भिडियो बनाउन। How guys, हामी चाहिँ आइरहेछौँ है। हजुर, यहाँ चाहिँ धारा पनि रहेछ, चाइनिज रेस्टुरेन्ट। पर्दैन क्या, पर्दैन, एकछिन न म बनाउँछु,
यहाँ हाल्दिनँ।
एकछिन न हौ म बनाउँदै हिँड्छु क्या। अहिले फर्किने बेला बौद्धतिर बनाउने तिमी, ओके? ओके, बौद्धको बाहिरको नजारा त खिचेकै छैन। अब हामी चाहिँ यहाँनिर जाँदैछौँ। यहाँभित्र कस्तो राम्रो राम्रो छ के, ओहो हर हर बास्ना आएर धुप। ओह ल हेर्नु है गाइज, बहिनी पुतली उता गएर सुँघ्न। हजुरहरू पनि आउनु होला। ल यो धुप पनि सुँघ्यौँ हामीले। त्यहाँ चाहिँ त्यस्तो छ भयो। यहाँ पनि नो स्मोकिङ अरे, कस्तो राम्रो व्यवस्था।
दिदी फोटो खिच्नु मिल्छ नि यहाँ त?
एकछिन न मिल्छ, एकछिन न। अघि घरमा नि भनिरहेको थियो अरे क्या, एकछिन पख न हाम्रो।
कस्तो दामी
खै हो रहेछ, ए नचलाउ, नो नो नो। वाउ कस्तो राम्रो। तर यहाँ पहिला मम्मी र म आउँदा नै आएको थियौँ कि खिचौँ। त्यो माथिको छुट्टै पोखरी, यो छुट्टै पोखरी। बहिनी, ओ बहिनी, यहाँ खानेकुरा मनाइ छ अरे। दामी दामी। तर यस्तो राम्रो छ नि त बस्नलाई पनि, पिस सफा आनन्द यतै।
राम्रो राम्रो रहेछ नि है,
यहाँ चाहिँ माछा पनि रहेछ। ऊ हेरेर छ, ऊ त्यहाँको देखिँदैन टल्केर।
कस्तो दामी। यता पनि देखाउनु न कति राम्रो छ।
ऊ आया आया।
ऊ पर पनि हेर्नु न रातो। दिदी मेरो भिडियो बनाइदिनु ल एउटा ल।
आस के को भिडियो बहिनी?
ऊ यहाँनिरको क्या त्यहाँ
त्यो बाहिर, त्यहाँ चाहिँ बाहिरबाट आउने गेट, अनि अघि त्यहीँबाट आएको हामी।
दुबईको प्लेनै आइपुग्यो अरे क्या दिदी।
कसले भने,
उयो प्लेन दुबईको हो मैले भनेको।
कसले भने, कसरी थाहा पाएको? बाबु हेलो भन भिडियोमा।
म त्यहाँ पस्दा
त्यसै त खड्का मामाले भान्जाले कमेडी गर्छ भन्नुहुन्छ। ल ल गाइज, मेनु छिरिङ छिरिङ पारै पारै छ यहाँ चाहिँ। फेरि छिरिङ छिरिङ। ल कता भिडियो बनाउने रे तिमी चाहिँ? ओइ छ्या, मैले छिरिङ छिरिङ भने तिमी हो भनेको त ऊ तिनीहरू पनि छ। म त के गर्नु र। ल यो चाहिँ यताबाटको नजरा।
यहाँ पनि टिकटक बनाउन मन, यहाँ पनि टिकटक बनाउँछ अरे।
किन बनाउनु त टिकटक? टिकटक बनाउन मनाइ छ है।
घुम्नु नि क्या
ल यहाँ चाहिँ यस्तो यस्तो यस्तो
हो यतातिर फोटो खिच्नु ल।
फोटो खिच्नु, कति खिच्नु हो फोटो भनेर भन्नु रे क्या।
हो यहाँनिर
यहाँ चाहिँ माछा चाहिँ रहन्छ कहाँ?
मम्मी यो माछा हेर्न आउनु न।
खै
ओ
माछा माछा माछा, आमामा साँच्चै रातै रातै। यो चाहिँ भागा, यो त कमलको फुल जस्तै छ है बनाएको।
भ्याटे पैसा।
कस्तो दामी है दिदी।
फुलहरू हो।
ओहो कस्तो दामी।
माछा माछा माछा।
कति राम्रो कलर।
उसलाई चाहिँ छिटो जाऊँ छिटो जाऊँ, कति भोक लाग्छ हौ। यो भोक लाग्ने मान्छे हन्तकाली हो है गाइजी, हेर्नु होला।
घुम्न आएको होइन,
तपाईँहरूको फेभरेट मान्छे भन्नुहुन्छ नि, यही हो हन्तकाली।
घुमाइदिए।
बौद्ध घुमाइदिए, राम्रो राम्रो भएछ।
उता पनि रहेछ। पैसा दिनु त म उता फालिदिन्छु।
पानीमा चाहिँ किन फाल्नु पर्यो हौ?
पानी होइन क्या
चढाउनु
बरु बाहिर चढाउने हुन्न।
उता म नजाउँ।
यता चढाउनु त यता।
त्यहाँ फाल्ने होइन कि। सो गाइज, हामी चाहिँ यो भित्रको पार्कबाट चाहिँ निस्किँदैछु मैले, अनि अब बाहिरतिर पनि हल्का फुल्का भिडियो बनाउँछौँ। Let's go, let's go guys. भनेर ओइ ओइ ए हेर्नुहोस् त गाइज, यो चाहिँ बाहिर निस्किने बेला निस्किँदा निस्किँदै कस्तो राम्रो देखिने है। ओहो, यो चाहिँ हाम्रो अमृता दिदीको गार्डनिङ जस्तै रहेछ। अब यता चाहिँ यस्तो यस्तो यो सामानहरू छ, के के हो के के हो। परेवालाई अब चारो दिनुपर्छ। दिने होइन त चारो? किन? तिमी त लोभी हो नि त। ओहो, ल चारो दिँदैछ त्यहाँ चाहिँ बाबु र अनि हाम्रो साथीले दिनुहुँदैछ। ले ओइ त्यस्तो नगर, ओइ ओइ बेबी भित्र नजाऊ। ओहो गाइज, यहाँ चाहिँ मेरो पसल छ भने होइन, साथीले लिएर आउनुभयो नम्रता खाजा घर अरे, भित्र गइसक्नु भयो है उहाँ चाहिँ। तामाङ
समझा ले अगर इधर। पसलको बोर्ड,
हो रहेछ मेरो पसल, मेरो पसल रे।
मेरो चाउमिन मुकबाङ
ल गाइज चाउमिन आयो है, चाउमिन छोरोले खान सुरु भइसक्यो। यता भान्जा र मेरो चाउमिन मुकबाङ भन्नुहुन्छ हाम्रो साथीले। तर कस्तो किमा नुडल जस्तै के,
पख्नु
यत्रो यत्रो है आमामा, यस्तो त उता पाउँदैन नि हाम्रोतिर त।
चल्छ, आउँछ एक चम्चा।
हजुर चल्छ हाम्रो त। खै कस्तो लाग्यो त छोरो, मामाले ल्याउनु भएको मेरो खाजा घरमा कस्तो लाग्यो? मेरो खाजा घरमा कस्तो लाग्यो? के हो त्यस्तो गरे?
खाजा घर कसको हो?
खाजा घर चाहिँ मेरो हो अरे, त्यहाँ नम्रता खाजा घर रहेछ। अनि साथीले चाहिँ हँसाउनु भएर ऊ आउनु तपाईँको खाजा घरमा लैजान्छु भन्नुहुन्छ, के भन्नुहुन्छ भनेको त। ल कस्तो लाग्यो अरे? ए ल सानोको चाउमिन किमा नुडल्स।
खाएको थियो अस्ति पनि खाएको थियो नि।
ल है गाइस, किमा नुडल्स खान चाहिँ मेरो खाजा घरमा आउनुलाई त बौद्धमा नम्रता खाजा घर खालि मेरो भन्न आउँछ हौ। अब मितिनीको, तर मितिनी चाहिँ को हुनुहुन्छ थाहा छैन।
आफ्नै नाम भएकोलाई मिटिङ भन्न मिलेन नि त।
ए गाह्रो छ। अर्को पनि काँटा ल्याउ त मेनु, दुइटा ल्याएको चाहिँ। ल गाइस, अब खाना सुरु गर्ने, अब झनै लिएर अब खाना सुरु गर्ने। उता बहिनीको यता मेरो चाउमिन खानुहुनेहरू चाहिँ सबैजना के खानुहुन्छ कि? यो पछाडि चाहिँ कस्तो राम्रो रहेछ हेर्नु त है। सो गाइज, हामीले चाहिँ किमा नुडल्स खाइसक्यो, कस्तो राम्रो रहेछ पछाडि खाएर यतै साथी र बहिनी बसिरहेको, बहिनी लजाउँदैछ अरे क्या।
अब हामी जाँदैछौँ गाइज।
अब हामी सो गाइज, हामी चाहिँ खाजा खाएर बाहिर हिँडिरहेको छौँ। मेरो चाहिँ यस्तो यस्तो पसलहरू छ। के भयो? किन उसले भ्लग बनाउँछ अरे गाइज, यो मान्छेले भ्लग बनाउँछ।
म भ्लग।
कस्तो मजाले यो उसको बटाइको अन्डा।
झोला होइन।
ए अँ यो
बहिनी।
बाटो थाहा छैन, भिडियो बनाएर जानु पऱ्यो, पछि फेरि फेरि आउँदा काम लाग्छ। ऊ त 3K अरे ऊ माथि थर्ड जेम रेस्टुरेन्ट।
बिर्सिनु भने यसलाई फुलबारी टोल जाने बाटो भन्छ।
फुलबारी के?
फुलबारी जाने बाटो भन्छ कि यसलाई।
ए
तिहारमा त यहाँ त कस्ता रमाइलो हुँदैछ।
हामी त गाउँतिरै थियौँ यसपालि। अब आगम चाहिँ इलु बनाऊ है, तिमी बनाऊ। सानो बौद्ध सर ठुलो बौद्ध। ल हिँडो।
अब फेरि घुम्नु, अब नघुम्ने, अब अर्को ठाउँ जाने नि त।
लु हेर। हेलो, हामी चाहिँ बाहिर निस्किँदैछौँ। ऊ लजाउन जान्दैन।
हाम्रो यता।
So hello guys, welcome back again. अनि साथीहरू, अब आज हामी चाहिँ पुरै पशुपति, बौद्ध अनि त्यसपछि साथी जे होस् युट्युबबाट बनेको साथी दिदीकोमा नि पुग्यौँ।
बौद्ध
त्यस मात्र नभएर एयरपोर्ट होइन, त्यस मात्र नगर न हौ, त्यस मात्र नभएर हामी ग्वार्को पनि गयौँ, सपिङ पनि गऱ्यौँ होइन।
एयरपोर्ट सपिङ
सपिङमा चाहिँ एउटा यही उ गरेँ, अनि ज्याकेट उसले पनि गर्यो, लु हेर देखाएको। अनि उसले चाहिँ घर बस्दा लाउने सर्ट अनि यो ल्यायो, अनि मैले पनि लिएर आएँ।
अनि चप्पल।
अनि अब आजको भिडियो चाहिँ अब के कस्तो लाग्छ होइन, यो चाहिँ अब धेरै लङ भिडियो हुन्छ होला सायद, म दुई पार्ट गरेर राख्नेछु। अनि के भन्नु अब
अनि
सबैजनाले हेरेर साथ दिनु होला, सब्सक्राइब गरिदिनु होला।
सबैजनाले हेरेर साथ दिनु होला। अनि आज अनि हामी चाहिँ उता हाम्रो दुईजना साथीहरूलाई भेट्यो, एउटा युट्युबको, एउटा त्यो एप्स त नखोलाउँ है। जे भए नि हामी 1-1.5 वर्षदेखि एउटै क्षेत्रमा एउटै उमा अनलाइनमा साथी भएर अनि काम गरिरहेको थियौँ, चलाइरहेको थियौँ। अनि जो एकजना अब जेन्ट्स साथी हुनुहुन्छ, उहाँ चाहिँ उसको बाबाको अनि मेरो दुवैजनाको साथी हो। अनि उसको बाबा आउनुभएको बेलामा चाहिँ हामीले भेट्न जान पाएको थिएन। अनि त्यति बेलै भेट्ने कुरा थियो नि त, कहाँ हिँडेको फेरि तिमी त्यति बेलै?
फाइनल्ली आज चाहिँ हामी एकजनालाई भेट्ने भनेर गएको साथी दुईजना भेट्यौँ, सो खुसी भएर आएको छौँ।
त्यो नदेखाउ न। भेट्न गएको भन्दा पनि हामी उता बौद्ध जाने भनेर अनि ठिकठाक परेको थियौँ। अनि हिजो ठ्याक्कै कुराकानी भयो सबैजना, अनि ल भेटौँ न त भनेर अनि स्वयम्भू जाने कुरा थियो फर्स्ट।
स्वयम्भू जाने कुराकानी थियो।
अनि त्यसपछि उसले बौद्ध जाने भन्यो, उसले चाहिँ स्वयम्भू भनेको थियो, उसले बौद्ध, अनि बौद्ध गयौँ।
मैले स्वयम्भू जाने भनेको थिएँ।
अनि त्यसपछि अब बौद्ध जाने भनेपछि अनि त्यो साथीसँग नि कुरा भयो, साथीसँग भन्दा नि अब त्यही एप्समै सबैजना कुराकानी भयो। अनि त्यसपछि अनि भेटघाट गऱ्यौँ। अनि हामीलाई पशुपतिसम्म पनि होइन अब
साथी आउनुभयो
जे भयो नि अब त्यो उतिर बस्यौँ, खायौँ, बाँदरहरूको रमाइलो पनि हेऱ्यौँ।
अनि खानेकुरा नि दियौँ, बाँदरलाई खानेकुरा नि दियौँ।
तपाईँहरूले अब त्यो भिडियो चाहिँ नगर न, तपाईँहरूले अब त्यो भिडियो चाहिँ उता उमा देख्न सक्नुहुन्छ, पार्ट टूमा।
पार्ट टूमा
अब यो चाहिँ म तर पार्ट वानकै इन्डिङमा राख्छु, किनभने मेरो दुईवटा भिडियो बन्छ। अनि त्यसपछि त्यहाँ गोर्खुमा गएर अनि हल्का सपिङहरू गऱ्यौँ, हल्का भन्दा नि अब गऱ्यौँ। मैले झन् तल माथि सबै एकसर सबै गरेँ। छोराले चाहिँ एउटा प्यान्ट किन्न पाएन है, अरू उसले पनि गर्यो। अनि चप्पलहरू, अनि मैले चाहिँ चप्पलहरू किन्न बहिनीलाई पनि किन भनेको, ऊ चाहिँ मानेन।
मलाई चाहिँ मन परेन
चप्पल।
अनि अब त्यही हो गाइज, अब सेकेन्ड भिडियो पनि के कस्तो लाग्छ होइन पशुपतिको, अनि त्यो पनि हेरेर माया गरिदिनु होला दुईवटै भिडियो। अनि त्यहाँ चाहिँ अब हाम्रो एकजना युट्युबकै दिदीलाई नै भेटेको थियौँ, अनि त्यो भयो। अनि अब एउटा चाहिँ अब त्यो एप्स चाहिँ म खोलाउँदिनँ यो युट्युबमा, तर त्यो उहाँ पनि हाम्रो चाहिँ हस्बेन्ड वाइफकै साथी हो कि दुवैजनाको। अनि दुवैजनाको मात्र नभएर हाम्रो अन्सु राई मायाको नि साथी हो। सबैजना हामी चाहिँ त्यहीँबाट चिनेको, त्यहीँबाट बनेको हो। अब यति भन्दै ल मेरो युट्युब च्यानलमा केही भन्दै नि त।
मेरो दिदीलाई सबैजनाले माया गरिदिनु होला, अनि अन्तिमसम्म भिडियो हेरिदिनु होला, अनि लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला। यति भन्दै हामी चाहिँ
भन्दै अब आजको यो पार्ट वान बौद्धवाला भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ।
चाहन्छौँ। पार्ट टूमा पनि हेर्नु सक्नुहुन्छ हजुरहरूले हाम्रो ब्लग।
बाई बाई। पार्ट टूमा नि हामीलाई देख्न सक्नुहुन्छ, तर पार्ट वानमा जस्तो चाहिँ छैन। हामी कतै के कतै के छ। अब उसले चाहिँ बाटोमा हिँडेको भिडियो पनि बनाएको छ उसले चाहिँ।
ओखर खानुहोस्।
मैले चाहिँ कति ठाउँमा काट्नुपर्छ, पुरै कमेडीकै छोरा चाहिँ ऊ पुरै अब टाउकोमा यसरी यो के अरे स्टिक राखेर स्ट्यान्ड राखेर यसो गरेर अनि बनाउँदै बनाउँदै हिँडिरहेको थियो।
कस्तो लाग्छ?
अब त्योहरू चाहिँ मैले काटेर राख्नुपर्ने हुन्छ पार्ट टूमा होइन। सो अब यति भन्दै आजको भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। Bye bye, good night.
Bye bye, good night.